Cinema Club Nepal.
Satyamohan Joshi नेपालको साहित्य र संस्कृति क्षेत्रको एक कालखण्ड हुनुहुन्छ। 100 वर्षको जीवन जिउनु चान्चुने कुरा होइन। फानसमा बत्ती बाल्नु एउटा शुभको सङ्केत गर्ने एउटा नेपाली परम्परा हो। त्यसले शुभ जागोस् भन्ने हाम्रो इच्छा हो। शुभ कर्म। शब्द सङ्ग्राम पुस्तक आजदेखि लोकार्पित भएको छ, जनताहरूमा गएको छ।
नमस्कार। आजको यो ज्यादै रमाइलो सभामा उपस्थित हुने सौभाग्य पाएँ। आयोजक मित्रहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। सम्माननीय प्रमुख अतिथि श्री ईश्वर पोखरेलज्यू र समस्त भाषा साहित्य संस्कृति प्रेमी महानुभावहरू, शब्द सङ्ग्रामलाई लिएर दयाराम दाहालज्यूबाट लेख्नुभएको शब्द सङ्ग्रामबाट लिएर यतिका धेरै महत्त्वपूर्ण ज्ञातव्य कुराहरू सुन्ने सौभाग्य पाएँ। त्यसको निमित्त पनि म ज्यादै आभार व्यक्त गर्न चाहन्छु। अब यहाँहरूको समय धेरै नलिउँ। धेरै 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 वक्ताहरूले, समीक्षकहरूले यो शब्द सङ्ग्रामलाई लिएर बोलिसक्नु भएको छ। अब थप्ने कुरो त केही पनि छैन यहाँ। त्यसैले अब समय मात्र व्यर्थ फाल्नु जस्तो हुन्छ। तर कसो कसो यो ढिकुराका पब्लिसर पुण्यजीले यो किताबको बारेमा धेरै महत्त्वपूर्ण उहाँले प्रकाश पार्नुभयो। त्यसो भएको हुनाले त्यो किताबको बारेमा प्रकाश पार्दाखेरि एउटा किताबको बारेमा मलाई पनि एउटा प्रसङ्ग जोड्न मन लाग्यो। हामी त्रिचन्द्र कलेजमा पढ्दाखेरि त्यहाँका सबभन्दा ठुलो प्रोफेसर चाहिँ हुनुहुन्थ्यो क्षितिज चन्द्र चक्रवर्ती। उनी आफ्नो हरेक उसमा चिठीमा अथवा जाँच गर्न लगेको किताबको पानामा इम्बोस गरेर छाप मारेर ल्याउनुहुन्थ्यो। Kshitij Chandra, professor Kshitij Chandra Chakravarti, BA honours, BL, MBA, यस्तै यस्तै किसिम लामो लेख्ने त्यस्तो किसिमको उहाँलाई गर्व गर्थ्यो, त्यो तरिकाले गर्थे। अनि त्यो बेला त्रिचन्द्र कलेजमा सबभन्दा धेरै तलब त उनीलाई खान्थे, क्षितिज चन्द्र चक्रवर्ती। उनी अङ्ग्रेजीका प्रोफेसर थिए। उनी हरेक शनिचरबारको दिन पशुपति जाने गर्थे। पशुपति गएर उनी बासुकीको तपाईँको मन्दिरबाट अलिकति उता गएर त्यो बासुकीकै तपाईँको उतातिर बासुकी सानो एउटा गुफा छ, पहराको सानो एउटा गुफा छ, त्यो गुफाभित्र जान्थे। त्यो गुफामा त्यहाँ त्यो बेला यो 2007 साल पछिको ए तपाईँका 97-98 सालतिरको कुरा हो। अनि त्यहाँ जान्थे, त्यो गुफामा जान्थे। गुफामा जाँदा त्यो गुफामा एकजना बाल ब्रह्मचारी भएको दृष्टिविहीन, आँखाले नदेख्ने केटाकेटीहरू 5-7 जना केटीहरू राखिसकेको छ। त्यो बाल ब्रह्मचारी बस्थ्यो। सानो मान्छे धेरै अटाउनु पनि नअटाउनु, सानो एउटा तपाईँको गुफा जस्तो छ, त्यहाँ जान्थे। अनि त्यहाँ गएपछि उनी त्यो बाल ब्रह्मचारीलाई 1 रुपियाँ राखेर ढोग्थे। अनि त्यो क्षितिज चक्रवर्तीले ढोग्थे। अनि उनीहरूको आफ्नो चाहिँ तपाईँको छलफल चाहिँ हुन्थ्यो। क्रम चाहिँ यो थियो। वास्तवमा कुरो के भने त्यो क्षितिज चक्रवर्तीले उनको हातमा जहिले पनि एउटा किताब हुन्थ्यो। त्यो किताबको नाम हो योग वासिष्ठ। त्यो हामीलाई थाहा थिएन। त्यो हामी त अङ्ग्रेजीको विद्यार्थीको रूपमा अङ्ग्रेजी पढाउँथ्यौँ भने अङ्ग्रेजी सिक्थ्यौँ, सारा कुरा गर्थ्यौँ। तर उनी चाहिँ जहिले पनि हातमा चाहिँ एउटा योग वासिष्ठको किताब चाहिँ छोड्दै नछोड्ने, त्यो किताब जान्थे। त्यो तपाईँको बाल ब्रह्मचारीलाई 1 रुपियाँ राखेर ढोग्थे।
र त्यहाँका तपाईँको उनको कति अब छलफल गर्ने कुराहरू हामी विद्यार्थीहरूलाई त्यो बुझ्ने कुरो पनि आएन, थाहा पनि छैन। उनको चरित्र हेर्दाखेरिको पछि थाहा पाएको कुरो मात्रै हो। उनी चाहिँ त्यो एउटा किताब चाहिँ जहिले पनि योग वासिष्ठ हातमा लिएर आएको थियो। 2007 सालपछि जब यहाँको क्रान्ति भयो, जब यो नयाँ परिपाटी आयो, जब डेमोक्रेसी आयो, सारा कुरा आयो, त्यसपछि उनले चाहिँ तपाईँको हरेक पत्र पत्रिकामा जहाँ जे लेख्यो त्यही योग वासिष्ठको आधारमा लेखहरू लेख्थे। त्यति मात्रै होइन, उनले यो पुरानो तपाईँको यो तपाईँको पुरानो त्यो बस पार्क छ तपाईँको भ्रिकुटी मण्डमा, त्यो बस पार्कमा सुर शमशेर त्यो बेलाको एउटा जर्नेल थियो, त्यो सुर शमशेरको जग्गा हो। त्यो सुर शमशेरले बक्स्याएर के के गरेर अद्वैत विश्व विद्याश्रम, अद्वैत आश्रम भनेर ठुलो घर पनि बनाएर आएको। अहिले त्यो घर त अहिले पनि छँदैछ, अद्वैत भनेको। वास्तवमा त्यो अद्वैत भनेको जुन एउटा फिलोसफी हो त्यो योग वासिष्ठको रहेछ, पछि थाहा पाएको। त्यति मात्रै होइन, उनले त्यो त्यतिबेला यहाँ ठुलो हलचल गर्यो त्यो किताबको आधारमा लिएर। यति उनले अद्वैतको प्रचार गरे कि बन्नीपुरे त साहुहरू त जम्मै उसैको शिष्य भए, बन्नीपुरे साहुहरू। त्यसको कारण धेरै छ तपाईँको। र उनले लमजुङमा धेरै गुरुङहरूमा पनि निकै प्रचार गरे। यताउति गर्दा गर्दा ठाउँ ठाउँमा नेपालमा पीठाधीश खडा गरे। शङ्कराचार्यले पीठाधीश खडा गरे जस्तै उनले पनि पीठाधीश गरे। त्यति मात्रै होइन, उनले ओपन युनिभर्सिटी बनाए, अद्वैत विश्वविद्यालय भनेर नाम चलाएर पनि गरे। ठुल्ठुला प्रोफेसर पनि नियुक्ति गरे। त्यो ओपन उनीको आफ्नै निजी हो, त्यसमा कुनै सरकारी मान्यता र स्वीकृति पाएको त होइन, तर उनले चाहिँ ओपन विश्वविद्यालय, खुल्ला विश्वविद्यालय जस्तो गरेर पनि गरे। त्यो सब गरेको उनले के रहेछ भने त्यो योग वासिष्ठ रहेछ। त्यो किताबको आधारमा उनले एउटा फिलोसफी ल्याएको रहेछ, अजातवाद। त्यो अजातवादको फिलोसफीलाई ल्याएर उनले त्यत्रो गरेर गएको त्यो किताबको महत्त्व थियो। अब कुरो आयो तपाईँको रामायणको कालको कुरा गरौँ। रामायणको कालमा तपाईँको एक अयोध्यामा विश्वामित्र ऋषि आएर चाहिँ दशरथलाई के बिन्ती निवेदन गरे कि महाराज, म त वन जङ्गलमा बस्ने, हामीहरू आश्रममा बस्नै दिएन, यो दुश्मनहरूले, दैत्यहरूले, दानवहरूले बस्नै दिएन। त्यसो भएको हुनाले चाहिँ अब के गर्ने, त्यसो भएको हुनाले मैले चाहिँ हजुरको छोराहरूलाई लिएर जाने आएको, हजुरको छोराहरूलाई लिएर जान्छु र उनीहरूकै हातबाट त्यो दानवहरूको चाहिँ वध हुन्छ, उनीहरूको मर्न, उनीहरूलाई मार्ने त्यो एउटा प्लान लिएर आएको। त्यो छोराहरू बस्नु पर्यो, मलाई त्यहाँ बस्नै भएन, मैले केही गर्नै पाएन, मेरो धर्मकाण्ड र होम यज्ञ नै गर्न पाएन भन्ने कुरो भएपछि दशरथले के भने, ओहो गुरुजी, तपाईँ जस्तो मान्छेले मलाई यसो, मैले कति तपस्या गरेर कति उ गरेर पाएको छोराहरू, कति यज्ञ गरेर पाएको, पुत्रेष्टि यज्ञ गरेर पाएको छोराहरूलाई तपाईँ म दिन सक्दिनँ, तपाईँको नि म आफै आउँछु नि, म कति फौज चाहिन्छ त्यो फौज लिएर आउँछु भन्दाखेरि विश्वामित्रले भन्छ कि अँ, मैले तपाईँको छोराहरू लिन आएको, तपाईँले लिन आएको होइन, तपाईँले लिन आएको, तपाईँ दिने भए दिनुहोस्, नदिने भए म जान्छु भने। धर्म सङ्कटमा परे। वशिष्ठ त्यो अयोध्याका दशरथका गुरु थिए। वशिष्ठले भने कि महाराज, यिनले जे भन्यो त्यो पुऱ्याइदिनुहोस्, त्योभन्दा बढी अरू केही छैन तपाईँको। र यिनी रिसायो भने, विश्वामित्र रिसायो भने ज्यादै नराम्रो त्यसको ऊ आउँछ, त्यो बर्बाद हुन्छ। उनले दिइदिनुहोस्, छोराहरू पठाइदिनुहोस् भने म दिन्न, तपाईँले भने गुरुजी तपाईँले भने पनि म दिन्न, यस्ता कलिला छोराहरूलाई दिन्छु, म आफै जान्छु, आफै फौज लिएर उसको मद्दत गर्छु, दानवहरूलाई सङ्ग्राम गर्छु भनेपछि त अब फेरि किन चाहियो भनेपछि वशिष्ठले दशरथलाई र रामचन्द्र उसका भाइहरूलाई सारालाई लिएर सुनाएको गीता हो त्यो महारामायण भन्छ हामी, त्यो महारामायण हो योग वासिष्ठ। योग वासिष्ठ जम्मै पढेर सिकाएपछि अनि त्यसपछि दशरथको चाहिँ चित्त बुझ्यो, ल मैले आफ्नो छोराहरूलाई पठाएँ, ल गुरुजी विश्वामित्रजी तपाईँले छोराहरू लिएर जानुहोस् भनेर। त्यो योग वासिष्ठ त्यो पनि किताब हो, त्यो बेलाको किताब हो, अहिलेको जस्तो किताबहरू होइन त्यो। तर उनले योग वासिष्ठ गरेपछि सम्पूर्ण त्यो फिलोसफी, त्यो बेलाको दार्शनिक कुराहरू, त्यो बेलाको चिन्तन मननका कुराहरू, अनेक कुराहरू भएका सारा कुराहरू भएको त्यो योग वासिष्ठलाई दिएर पठाए। अब काग सुन्ने त्यो काग बनाएर ब्रह्मज्ञान सिक्न आउँछ तपाईँको। ब्रह्मज्ञान सिकाउँदाखेरि ब्रह्मज्ञान सिकाउँछ तपाईँको। यसमा पनि एउटा अब भित्री तपाईँले पत्याउनु कि नपत्याउनु यसलाई चाल नपाएर हो उहाँले यस्तै किसिमले त्यो कुराहरू ल्याइराखेको छ कागको मुखबाट।
नेपालको सम्पूर्ण तपाईँको विकृति र विसङ्गतिहरूलाई दार्शनिक प्रवृत्तिले, आध्यात्मिक प्रवृत्तिले अनेक घुमफिर यताउति गरेर यसमा एउटा कविताको एउटा प्रभाव जुन उहाँले चाहिँ यसमा व्यक्त गर्नुभएको छ, त्यो अभिव्यक्ति, त्यो उहाँको इमोसनल एक्सप्रेसन जुन यसमा छ त्यो नै सबभन्दा ठुलो मलाई लागेको त्यही एउटै कविता चाहिँ तपाईँको मैले भन्नु लागेको छु। कविले यो शब्द सङ्ग्रहमा काग छ, त्यो काग वास्तव त्यो काग उहाँले थाहा पाएर अथवा थाहा नपाएर के गरेको, कागताले के पर्यो भने यो अजातवाद हो। त्यो कागले त्यसरी गर्नु र त्यो रामायणको कालमा वशिष्ठले रामचन्द्र र त्यहाँका दशरथकालाई जुन सुनाएको छ त्यो योग वासिष्ठ भन्छ, वासिष्ठ अन्त उनीको नाउँबाट त्यो ग्रन्थको नाउँ योग वासिष्ठ। अनि यहाँ हामीहरू चाहिँ रामायण मात्र होइन, त्यो महारामायण हो। त्यो रामायण पढेपछि रामचन्द्रमा त्यो भावना आएपछि संसार यो रहेछ, त्यसैले मेरो छोराहरू पठाउनुहुन्छ, पठाउन सक्छु, लिएर जानुहोस् भनेर पठाएको कारण पनि त्यो। त्यति तपाईँको बुझिसक्यो भने जुनसुकै कुरामा पनि एउटा फिलोसफी, एउटा दार्शनिक भनेको कुरोको ज्यादै ठुलो हुन्छ। संस्कृत लिएर पनि अब मायावृत्तिको मात्रै होइन, संस्कृति, दार्शनिक प्रवृत्ति, आध्यात्मिक भावनाहरूले ओतप्रोत गरेको। कवितामा पनि यो नयाँ प्रविधि, नयाँ तरिकाको, नयाँ शैलीको यो दार्शनिक व्यङ्ग्य त हानेको छ, तर दार्शनिक तरिकाले कथा हानेको छ। अजातवादको कथा जोडेर, कागको कथा जोडेर, कागको कथा जोडेर यो गर्नु भने समय सापेक्ष मन्त्रीहरूलाई उपदेश दिन्छ, योजनाकारहरूलाई उपदेश दिन्छ, सारा सारा नेताहरूलाई उपदेश दिन्छ। नेपालले चाहिँ अब यो तरिकाले गर्नुभयो, यो तरिकाले गरेन भने पहिले जति बिग्रियो त्यस्तै किसिमको बिग्रिन्छ, होस गर भनाइदिन्छ तपाईँको। त्यो पनि एउटा कविताको एउटा नयाँ आएको त्यस्तो किसिमको प्रयोग त अरूले गरेन तपाईँ। त्यसैले यो कागताले परेको हुनसक्छ, उहाँले के गरे कुन त थाहा छैन, तर एउटा लामो कागैको मुखबाट सारा कुरा देशको निम्ति सुधार गर्नुपर्ने कुराहरू, नेताहरूले आफ्नो बोली शपथ खाएको बमोजिम जुन देशको निम्ति गर्नुपर्ने कुराहरू त्यो जम्मै ती कवितामा बुझ्दै गयो भने सर्लङ्ग हुन्छ। अनि म त भन्छु यो त योग वासिष्ठकै प्रभाव परेको हो जस्तो लाग्यो। त्यसैले यस्तो किसिमको एउटा फिलोसफिकल सोच, एउटा दार्शनिक सोच, दार्शनिक विचार, दार्शनिक प्रवृत्ति, दार्शनिक शैलीमा त्यो गर्न सक्नु नि उहाँले आफ्नो त्यो सिनेमाको क्षेत्रमा गीत लेख्दा लेख्दै अथवा साहित्य पढ्दा पढ्दै सिनेमाका त्यो उनको हस्तसिद्ध प्रखर तपाईँको त्यो डेभलप भइसकेको त्यो ज्ञानको एउटा निचोड उनले त्यो कवितामा त्यस्तो किसिमको राखेको छ तपाईँको। उसमा मात्र होइन, अरूमा पनि त्यस्तै किसिमको छ तपाईँको। एउटा कविता यस्तो छ फेरि, तिमी जहाँ जे तिमी जेमा छौ म उसीमा, म आफै उसीमा पनि छु भन्छ। यस्ता यस्ता कविताहरू पनि छन् तपाईँको। जुन कुरो कि तपाईँको वेदान्तको कुरा गरेको तत्त्वमसी भन्छ, त्यो तिमी हो, त्यो तिमी, त्यो म आफै हुँ, यस्तै किसिमको तपाईँको गर्नु सारा कुराको यस तर्क वितर्क तर्क वितर्क कुराहरू जुन छ तार्किक यी कुराहरू भएको हुनाले यसमा जति पनि विकृति र विसङ्गति लिएर एउटा स्याटायर, एउटा व्यङ्ग छेडछाड हानेर राष्ट्रकै निमित्त, उत्थानको निमित्त, व्यक्तिको निमित्त होइन, समाजको निमित्त होइन, राष्ट्रकै उत्थानको निमित्त सबैको घैँटोमा घाम लाग्ने गरेर उहाँले एउटा फर्मुलाहरू, नीतिहरू, मोरल कोडहरू, थिमहरू भएका यी हरेक कवितामा त्यो किसिमको आइराखेको छ। हुन त यो पोइटिक प्रोज हो, छन्द छैन, यसमा मात्र छैन, त्यसैले यसमा सङ्गीत छ छैन मलाई थाहा छैन, तर जे भए पनि यस्तो पोइटिक प्रोजमा उहाँले आफ्नो धारावाहिक जुन एउटा आजको राष्ट्रको निम्ति चाहिने कुराहरू हुन्छ त्यो कुरो एउटा दार्शनिक माध्यमबाट जुन दिनुभयो त्यो चाहिँ ज्यादै राम्रो लाग्यो। यसलाई पढ्ने मन्त्रीज्यूहरूले, नेताहरूले अथवा जसले पढ्छौँ हामीहरूले मध्ये सबैले पढ्छौँ, त्यो बेला हाम्रो घैँटोमा पनि कहीँ कति घाम नलागेको भए घाम लागोस्, यही मेरो शुभकामना छ। धन्यवाद।
धन्यवाद।